ओहो सर, के गर्दै हुनुहुन्छ यस्तो?
यो केरा आज फार्ममा गएको केरा छिटिएको रहेछ।
ए हो है। हजुर।
अनि यो मालक पनि छिटिएको,
ए यो यसलाई मालोक भन्छन्?
यो मालक केरा हो।
त्यो ठुलो चाहिँ?
यो धुसारो डिङ्ने धुसारो केरा हो।
ए मस्तै ल्याउनु भएछ है आज त।
यो आज दुईवटा घडी काटेर लिएर आएको।
ओहो, अर्ग्यानिक केरा है एकदम।
हजुर,
हो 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 हो, एकदम हेर्ने लायककै केरा रहेछन् सर। यो पाकेपछि खान पर्छ सर। यो कति दिनमा पाक्छ नि सर यो?
यो 4 देखि 5 दिनमा तयार हुन्छ।
जस्तो गत टाइमको भिडियोमा हजुरले बताउनु भएको थियो त्यस्तै यो असुरो पराल लगाएर जो हो।
गत टाइममा हो, यो अर्ग्यानिक तरिकाले हाम्रो पुरानो परम्परा त्यसरी नै पकाउने। यो विषादी नराखिकन स्वास्थ्यको ख्याल राखेर, सबैको स्वास्थ्यको ख्याल राखेर यो पकाइने हामीले पकाइन्छ।
हो हो, हजुर हजुर। होइन, धेरै राम्रो केरा रहेछ सर। म धुसारी केरा है।
यो धुसारो केरा हो। यो मेरो फार्ममा चाहिँ नि मालोक छ, धुसारो छ, डिङ्ने छ, अनेक प्रकारका केराहरू छन्।
ए हजुर हजुर
यिनै केराहरू छन्। अब मैले आफ्नो पुरानो स्टाइलले पराल र असुरो मिक्स गरेर पकाउँछु अनि त्यसैमा नै स्वास्थ्य अनि सबैको।
हजुर। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, किसान गोपाल न्यौपानेले हामीलाई अर्ग्यानिक केरा जानकारी दिनुभयो। म हजुरहरूलाई उहाँको नम्बर माथि टाइटलमा लेखिदिनेछु, उहाँलाई सिधै सम्पर्क गरेर यिनी केरा 3 देखि 4 दिनभित्रमा उहाँलाई सम्पर्क गरेर हजुरहरूलाई जरुरत छ भने लिएर जानुहोला। गत टाइमको भिडियोमा धेरैले भन्नुभएको थियो हामीलाई यति चाहियो उति चाहियो भनेर। हामी यिनी केरा पाकेपछि पनि फेरि उपस्थित हुनेछौँ। हेर्ने दर्शक महानुभावहरूले के भन्न चाहनुहुन्छ?
तपाईँलाई केरा चाहिएमा अब 4-5 दिन पहिल्यै नै सम्पर्क गर्नुहोला।
ल, धेरै धेरै धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अझै पनि नजिक गएर देखाउन चाहेँ। ओहो, साह्रै राम्रो रहेछ। अझै रहेछन् नि, निकालिदिनुहोस् न, त्यसमा अझै छन् बोरामा।
अरू पनि छन्, अरू पनि छन्।
छन् है। एकपटक त्यो फर्ममा जान जरुरी छ सर।